ल यहाँनिर यो दुम्लिङ खोलामा जुन यहाँ तल पुल लाग्न पुल बनाइरहेको छ भने यो खोला सानो खोला होइन, निकै ठुलो खोला हो। अहिले यति ठुलो बढेर आएको छ भने पारिपट्टि पनि निकै खेतबारीहरू बगाएको छ, बस्ती पनि बगाउन लागिरहेको छ घरहरू। त्यसैले त यहाँ पुल आवश्यक छ भन्ने कुराहरू हो। र हर्क साम्पाङको नेतृत्वमा यहाँ पुल बन्न लागिरहेको छ। यो तिरपालमा हामी देखिरहेको छ, यो गिटी कुटिरहेको छ र पारिपट्टिको पुलको पारिपट्टिको जग खनिरहेको छ। त्योभन्दा ठ्याक्कै वारिपट्टि एउटा जग रहन्छ र त्यहाँ पुल बन्नेछ तल जुन निलो कलरको देखिरहेको बोर्ड जस्तो, त्यहाँ चाहिँ वारिपट्टि पुल लाग्ने हो। यो खोला सामान्य खोला मान्नु हुँदैन हामीले, यो बस्ती पनि बगाउला जस्तो देखिन्छ पारिपट्टि र यो खेतबारीहरू पनि बगाउला जस्तो देखिन्छ। त्यसैले यो खोलामा पुल वार्षिक रूपमा नगरपालिकाले अथवा वडाले छुटाएर वार्षिक रूपमा यसरी अस्थायी रूपमा काठे पुल लाउने रहेछ। त्यसैले यो साल पनि काठको पुल लगाइसकेको छ। वार्षिक रूपमा 50,000 बजेट छुटाउने रहेछ र यो बर्खाभरि, बर्खा ठुलो बाढी आएपछि पहिलोचोटि आयो भने बगाइहाल्छ यो, अनि मान्छेको बिजोग हुन्छ र 50,000 पनि बगायो खोलाले भन्ने हुन्छ। फेरि अर्को साल 50,000 छुटाएर वार्षिक रूपमा यसरी छुटाउने अनि पुल बनाउने अनि वारिपारी गर्ने भनेर चाहिँ छुटाइदो रहेछ स्थानीय सरकारले। त्यसैले यो साल पनि यसरी बनिसकेको छ पुल। र यो स्थायी रूपमा यतिखेर त खोला तर्न सकिन्छ, पुलको आवश्यक छैन। तर पनि यो बर्खामा जुन असार साउनको समयमा चाहिँ मान्छे वारीको वारी पारीको पारी हुन्छ। त्यसैले यहाँ झोर्लुङ्गे पुलको पनि आवश्यक छ, पुलको आवश्यक छ भन्ने कुरा स्थानीयहरूको भनाइरहेको छ। र यहाँनिर 50,000को पुल भइसकेको छ, सम्पन्न भइसकेको छैन तर पनि भइसकेको जस्तै देखिन्छ। वारिपारी अलिकति जग देखाउनु बाँकी रहेको छ, जगहरू बसाउनु बाँकी रहेको छ। र यो यहाँबाट यो पुल तरेर यता बस्ती छ, निकै ठुलो बस्ती छ। बस्ती चाहिँ देखिँदैन, यो डाँडाभन्दा उतापट्टि बस्ती रहेको छ। र यो पारिपट्टिबाट यो पुल तरेर आइसके पछाडि हामी यता झर्छौँ। यो दुम्लिङ नै हो, ब्यास गाउँपालिका 2 नै पर्छ। र तल माथिल्लो दुम्लिङ, तल्लो दुम्लिङ, बिचको दुम्लिङ भन्ने गाउँहरू छ। त्यसैले यहाँ जुन जनसङ्ख्या निकै छ, त्यहाँ पनि धेरै घुर धेरै घरहरू रहेको छ। र यहाँ पुल बनिरहेको छ। यो बनाउनुको अलावा चाहिँ यहाँ वारिपारी खोला तर्नलाई सहज होस् भनेर यहाँ बनाएको देख्न सकिन्छ। केही दिन अगाडि मात्रै बनाइरहेको थियो, तर आज काठले तल भुइँमा चाहिँ मुढ के रुख काटेर सिधा बनाएको छ र माथिदेखि फलेकहरू राखेर काठ ठोकिएको छ, काठी ठोकिएको छ भने वारिपारी गर्नलाई यहाँ पनि सहज हुन्छ। तर रिगटो चल्नेलाई वारिपारी बार नभएका कारणले लड्न पनि सक्छ, अलिक खतरा छ। तर पनि के गर्ने, अब बाध्यता छ, यहाँको स्थानीयहरूलाई धेरै कुराको बाध्यता छ, धेरै असुविधा छ। न शिक्षा स्वास्थ्यदेखि लिएर कृषि गरी खान नै पाइन्न भने जस्तो घर बर्खा भइसकेपछि मजाले सुत्न नै पाइन्न, माथिदेखि बाढी पहिरो झर्छ भन्ने डर छ, अलि तल खोलाले पनि तान्छ भन्ने डर छ। धेरै गाह्रो छ यहाँको स्थानीयहरूलाई र यसरी यहाँको स्थानीयहरूको जीविकोपार्जन चलिरहेको देख्न सकिन्छ। जस्तै यहाँ यो पुल तरेर पनि याक्सा गुम्बा टिप्न जानको लागि पनि यहाँबाट हिमालसम्म जाने काम हुन्छ यो पुल तरेर। तर बर्खा पानी परे पछाडि यो खोला तर्न सक्दैन, वारीको वारी पारीको पारी हुनसक्छ। त्यस्तै छ अवस्था ब्यास गाउँपालिका 2 को दुम्लिङको अवस्थाहरू यस्तै छ। मैले भिडियोहरू देखाउने कोसिस गरिरहेको छु, यहाँका विभिन्न ठाउँ विभिन्न संरचनाहरू देखाउने कोसिस गरिरहेको छु। भिडियो हेर्दै गर्नुहोला।
महानुभावहरू, अहिले हामी छौँ यो काठा दुम्लिङ खोला, जहाँ अहिले झोलुङ्गे पुल निर्माण भइरहेको छ। र हाम्रो यहाँ क्यामेराको फ्रेममा हुनुहुन्छ हाम्रो गम्भीर सिंह ठगुन्डा सर हुनुहुन्छ।
गम्भीर सिंह ठगुन्डा।
सर नमस्कार, स्वागत छ।
हजुर नमस्कार, मेरो घर नौगाड।
हजुरको घर उता नौगाड, यहाँबाट कति टाढो पर्छ सर?
यहाँबाट टाढै पर्छ, अब एक दिन त यहाँ सदरमुकाम जानै लाग्छ, त्यहाँबाट फेरि हिँडेर त अब 6-7 घन्टै लाग्छ सदरमुकामबाट।
नौगाड
अहिले त गाडी गइसक्यो, अहिले त गाडीमा 2 घन्टामा पुगिहाल्छ।
नौगाड भनेको चाहिँ अस्तिको निर्वाचनमा बहिष्कार गर्ने गाउँ, चुनाव नो भोटवाला।
हजुर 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 हजुर, नागु भन्ने वडा नम्बर 1 हो, नौगाडकै गाउँपालिकाभित्रै पर्छ।
हजुर हजुर है।
हजुर
भनेपछि त्यहाँको जनताले धेरैले हामीलाई चाहिँ के भन्नुभएको छ भने त्यहाँ पनि पुगे हुन्थ्यो तपाईँहरू भनिराख्नु भएको छ। अब अलिक गाह्रो छ, भूगोल निकै टाढो छ होइन।
हजुर हजुर।
त्यहाँको जनताले खासमा किन त्यतिखेर नो भोट गरे हुन्छ?
ए त्यहाँ अब धेरै उहाँहरूले समस्या धेरै भयो आफ्नो गाउँमा।
हजुर
अब धेरै अब पहिलाका पुराना राजनीतिक दलका नेताहरूले अब काम गर्छौँ भन्ने, अब त्यो सुनवाई नगर्ने, अब त्यो भोट माग्न आउने, फेरि भोट चाहिँ जितेर गइसकेपछि फेरि फर्केर नआउने भन्ने कुरा।
हजुर।
त्यो हिसाबले अब त्यो भोट दिएर कुनै काम छैन, उहाँलाई जिताएर अनि भोटै नहाल्ने निर्णय गर्नुभयो कि उहाँहरूले।
त्यहाँ पनि केही यो बाटो झुलुङ्गे पुलका कुराहरू केही हो समस्या?
हजुर, त्यहाँ बाटोको पनि समस्या छ एकदमै। अब त्यो गाडी चाहिँ नि अचम्म यातायातको सुविधा पनि छैन होइन।
हजुर
अर्को कुरा त्यहाँ झोलुङ्गे पुलको पनि खोला वारिपारी तर्न पनि त्यहाँ पनि एकदमै समस्या छ।
हजुर, एकदमै समस्या छ है।
हजुर हजुर, अब स्कुल जान वारिपारी अब त्यो आरपार गर्नलाई धेरै समस्या छ त्यहाँ पनि। अनि बाटोको पनि एकदमै समस्या छ त्यहाँ। अब सबै टाढा टाढाबाट भारी बोकेर हिँड्नुपर्ने, बोकेर जानुपर्ने, त्यो भएर अनि उहाँहरूले चाहिँ अब यो भोट दिएर हामीले यति धेरै वर्षसम्म भोट दियौँ, अब नेताहरूले पनि आउने गाउँमा अब कुरा गर्ने, अब गर्छौँ हामी भन्ने, अनि फेरि जितेर गइसकेपछि फेरि फर्केर नआउने, त्यो अवस्था भएर चाहिँ नि उहाँहरूले चाहिँ नि अब यो हामीले भोट दिएर कामै छैन भन्ने हिसाबले उहाँले अनि भोट एक किसिमको विद्रोह भनौँ, बहिष्कार गर्नुभयो चुनावलाई।
हजुर हजुर। ए त्यो विद्रोह गरेको है जनताले, विद्रोह भन्नु, बहिष्कार गरेको। त्यहाँको र यहाँको चाहिँ परिस्थिति कस्तो रहेछ सर? तपाईँ यहाँ पनि आइराख्नुहुन्छ, यसपालि पनि निकै समयदेखि हुनुहुन्छ, अस्ति हामीसँग सर्वे गर्दा पनि आउनु भएको थियो।
हजुर हजुर हजुर।
त्यहाँ र यहाँको परिस्थिति के छ?
अब परिस्थिति उस्तै हो, उसरी गाउँमा अब भारी बोक्नुपर्ने कठिनाइ त उस्तै उस्तै छ। अब यहाँ अझ यहाँ झन् अब इन्डियाबाट चाहिँ नल्याइकन नहुने अवस्था के, वो साबुन तेल गुजारा गर्नलाई पनि, अब बिहान बेलुका छाक टर्नलाई पनि अब सामानहरू सबै इन्डियाबाट ल्याउनु पर्ने अवस्था छ यहाँ।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ नि अब त्यहाँ त अब सदरमुकामबाट अलिक गाडी पुगिसक्यो हुनाले दल्लेकसम्म, अब दल्लेक पनि अलिकति यहाँको भन्दा चाहिँ नजिकै छ भनौँ न, यहाँको तुलनामा मात्रै हो, तर भारी त बोक्नै पर्छ त्यहाँ पनि।
हजुर। ए ए
4-5 घन्टा चाहिँ नि अब हिँड्नै पर्छ त्यहाँ पनि।
यो काठा दुम्लिङ खोलामा अहिले पुल बनिरहँदाखेरि विभिन्न टिक्का टिप्पणीहरू तपाईँले पनि सुन्नुभयो, आलोचनाहरू पनि, विरोधको कुराहरू पनि आएको छ।
हजुर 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 हजुर
सुरुमा चाहिँ महाकाली नदीमा बनाउन भनेर सहयोग उठाएर एउटा खोल्सामा बनाउँदै रहेछ पनि भनिरहेको थियो।
हजुर हजुर।
तपाईँलाई चाहिँ के लाग्यो त्यो विषयमा?
त्यो अब यहाँ पनि आवश्यक रहेछ, यहाँ पनि ठुलै खोला रहेछ। अब 6-7 महिनासम्म यो खोलाले चाहिँ आरपार गर्न चाहिँ कठिनाइ हुने देखियो।
हजुर
यहाँ पनि इमर्जेन्सी, अब त्यहाँ महाकालीमा पनि इमर्जेन्सी त छ, त्यहाँ पनि आवश्यक छ।
हजुर
अब त्यहाँ अब इन्डियासित अब सम्झौता गर्नुपर्ने भए हुनाले अब त्यति चाँडै त त्यहाँ काम सुरु गर्न सम्भव भएन।
हजुर।
अब त्यहाँ नहुँदासम्म, त्यहाँ प्रोसेस गर्दै जाँदासम्म यहाँ बनाउनु चाहिँ नि अति उत्तम भयो। यो त सुनमा सुगन्ध जस्तै हो जस्तो लाग्छ मलाई चाहिँ। अब त्यहाँ अलि टाइम लाग्ने भयो। अब त्यो 5-6 महिना टाइम त्यो पिरियडसम्म त हामीले त यहाँ पुल बनाइसक्छौँ त एउटा। अनि त्यहाँ पनि अब तबसम्म उता पनि प्रयास गर्दै गर्नुहुन्छ, माथि अब कुटनीतिक पहल पनि अब G2G सम्झौता गर्दै हुनुहुन्छ होला होइन। अब हर्क साम्पाङज्यू पनि आफै आएर पनि हेर्नुभयो, यहाँको वस्तुस्थिति बारेमा चाहिँ नि अब बुझेर जानुभएको छ।
हजुर अह
अब उहाँले राम्रोसित चाहिँ नि माग राख्नुहुन्छ जस्तो लाग्छ मलाई।
अस्ति सदनमा उहाँले केही कुरा बोल्नु पनि भएको छ यहाँको विषयमा, सुन्नुभयो होला नि?
हजुर, त्यो त मैले सुनिनँ सर। अब यहाँ के नेट सेट छैन, अब के हेर्नै न्युज हेर्नै पाइएको छैन।
हजुर। हजुर हो, उहाँ
अब 4-5 दिन भइसक्यो, अब म कुनै अब न्युज अहिलेसम्म हेर्न पाएको छैन।
हेर्नु भएको छैन है।
हजुर हजुर
उहाँले चाहिँ के भन्नुभयो भने म त्यहाँ पुगेँ, एकदमै दुःख रहेछ, बाटो पनि पुगेको छैन, तुइनको भरमा वारी पार गर्नुपर्ने छ भारततर्फ, ज्यान धेरैकै गइसक्यो होइन।
हजुर हजुर हजुर
त्यो ठाउँमा गृहमन्त्री र सहरी विकास मन्त्री एकचोटि पुग्नुपर्छ, पुगिदिनुहोस् पनि भन्नुभएको छ।
हजुर।
यही कुरा गर्नुभयो उहाँले।
त्यस्तो गऱ्यो भने त धेरै राम्रो हुन्थ्यो। अब उहाँहरूले पनि आफैले स्थलगत चाहिँ भ्रमण गरिदियो भने त यहाँको वस्तु स्थितिबारे अब आफ्नै आँखाले हेऱ्यो भने यहाँ आएर हेर्नु र उताबाट चाहिँ नि मिडियामा हेर्नु त धेरै आकाश पाताल फरक पर्छ नि त।
हो। हो हो।
उहाँले आएर आफूले भोग्यो भने उहाँले तुरन्तै चाहिँ नि अब एक्सनमा जानुहुन्थ्यो होला जस्तो लाग्छ मलाई।
एक्सनमा जान। हो, पक्कै पनि है।
हजुर
अब यहाँ पारिपट्टि भारतले लिपुलेकतिर जाने एकदमै रणनीतिक महत्त्वको भनौँ होइन,
हजुर
बाटो लग्या रहेछ, पक्की सडकै छ।
हजुर
हाम्रो सडक चाहिँ 7 वर्ष भइसक्यो अरे यो तिङ्कर पुर्याउनु पर्ने, 10 वर्ष लक्ष्य थियो अरे होइन, तर अहिलेसम्म पनि यो दुम्लिङसम्म पनि आइपुगेको छैन।
हजुर हजुर। त्यही त, अब राज्यले अब महत्त्व खास ध्यान दिएन, महत्त्व दिएन भनौँ न।
हजुर।
उहाँले चाहिँ नि अब हामीले पनि गर्नुपर्छ, अब त्यो ठाउँमा पनि हामीले आफ्नो सिमाना पनि संरक्षण हुन्छ र त्यहाँको जनतालाई पनि, स्थानीय जनतालाई पनि सुविधा हुन्छ भन्ने हिसाबले उहाँले महत्त्व दिनु भएन कि जस्तो लाग्छ मलाई।
हजुर। सरकारले।
हजुर, सरकारले चाहिँ नि अब महत्त्व दिएन। अब यहाँका चाहिँ नि अब सरोकारवालाहरूले पनि त्यति अब टटकारो रूपमा चाहिँ नि उहाँले चाहिँ नि पहल कदमी गर्न सक्नु भएन कि जस्तो पनि लाग्छ। अब अथवा उहाँले गर्दा गर्दै पनि अब उहाँले नसकेको अवस्था हो कि अब त्यो चाहिँ बुझ्न सकिएको छैन।
यहाँका जनप्रतिनिधि हुन त निरन्तर तेस्रो पटक योचोटि गणेश ठगुन्ना निर्वाचित हुनुभएको रहेछ।
हजुर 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 हजुर
उहाँको कामहरू विगतका दुई कार्यकालको तपाईँले मूल्याङ्कन गर्दा कस्तो गर्नुभएको थियो उहाँले?
हजुर। उहाँले अब त्यति अब देखिने ठुलो काम त हामीले अब त्यस्तो चाहिँ नि अब देखिया त छैन होइन।
हजुर।
उहाँले के अब केही न केही त गर्नु भएको थियो होला, तर अब यसरी जस्तै अब उहाँ हाम्रो हर्क साम्पाङज्यू अब आफै फिल्डमा आएर हेरेर चाहिँ जसरी गर्नुभएको छ, अब त्यसरी अब खटेर चाहिँ नि अब डटेर चाहिँ नि लाग्नुभयो कि लाग्नु भएन भन्ने कुरा हो कि, नत्र त केही न केही हो जनताले अब त्यो त यहाँको स्थानीयवासीहरूलाई सोध्यो भने अझ चाहिँ नि अझ विस्तृत रूपमा थाहा हुन्छ कि।
हजुर। जनताले कति महसुस गरे भन्ने कुरा हो ठुलो। हजुर।
अब
हिजो हामी यो पारिपट्टि हुँदै तल गाउँ पुग्यौँ क्या, घट्टे खोला पनि भन्दो रहेछ, गोठान घट्टे खोला गोठान।
हजुर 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 हजुर
अस्तिको दिन होला सायद एउटा टेलिभिजनमा गणेश ठगुन्ना सरले इन्टरभ्यू दिनुभएको रहेछ।
हजुर
त्यो दुम्लिङको 100 मिटर आसपासमा झोलुङ्गे पुल छ, त्यही झोलुङ्गे पुलको 100 मिटर आसपासमा अर्को पुल बनाउँदै गरे हो त्यहाँनिर भनेर भन्नुभएको रहेछ। उहाँलाई यहाँको लोकेसन पनि त्यति थाहा थिएन, त्यसै एउटा फोटो देखाएर उहाँले भन्नुभएको थियो।
हजुर
हिजो हामी त्यो झोलुङ्गे पुल कहाँ छ खोज्दै गयौँ, यहाँभन्दा झन्डै 1.5-2 किलोमिटर तल तल रहेछ क्या।
हजुर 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 हजुर। त्यही त, अब त्यो त फिल्डमा आएर आफूले पनि हेरेर अनि सँगसँगै यो गाउँमा आएर अनि भन्दाखेरि अझ राम्रो होला जस्तो लाग्छ मलाई।
हो।
अब खालि अरूले भनेको भरमा चाहिँ नि भन्दाखेरि त्यो चाहिँ आफैलाई फेरि अप्ठ्यारो अवस्था आउन सक्छ, किनभने फेरि त्यो गाउँमा नपुगेका रहेछन् कि भन्ने जस्तो गुनासो आउँछ नि त पछि।
आहा। हो हो हो। आहा। हो हो हो।
जस्तै अब यहाँ मान्छे यहीँ आएर कुरा गर्दाखेरि झन् राम्रो कि, उहाँले पनि आउँदाखेरि त अब झनै राम्रो हुन्थ्यो नि त, हेर्ने आउने।
हो।
अब यसो टाइम मिलाएर अब एक हप्ता टाइम छुट्यायो भने त मजाले यहाँदेखि अब माथि टिङ्करैसम्म पुग्न सकिन्छ नि त।
झन् राम्रो हुन्थ्यो आफ्नो ठाउँ।
त्यो आएर हेऱ्यो भने अनि उहाँले पनि अब भिडियो चाहिँ नि बनाएन कि बरु भिडियो बनाएर अनि मोबाइल छ, मोबाइलको जमाना छ नि त अहिले, भिडियो अहिले पोस्ट गर्न नसके पनि यहाँ आएर चाहिँ भिडियो बनाएर जस्तै अहिले हामी यतापट्टि गिट्टी कुटिराखेको अवस्था छ नि त, काम सुरु भएको छ कि छैन भन्ने कुरा त यसले देखाइहाल्छ नि।
हो हो। हो, देखाइहाल्छ नि। हो।
अब काम सुरु भयो भन्ने हजुरले उहाँ काठमाडौँबाट भन्नु र अहिले अब यहाँनिरबाट भन्नु त्यो धेरै उ छ नि त, फरक छ नि त।
हो। हो हो।
हो, त्यस्तै गरेर उहाँहरूले पनि जसले कमेन्ट गर्नुहुन्छ नि जुनसुकै विषयमा पनि, अब पुल खोलामा लाग्यो अथवा त्यहाँ आवश्यक थियो कि थिएन भन्ने कुरा त यहाँको स्वयं जनतालाई सोधेर अनि उहाँले पनि प्रमाणसहित चाहिँ नि काम गर्दाखेरि त्यो चाहिँ अनि सबैले त्यो कुरालाई विश्वास गर्छन् कि।
आहा। हो। पक्कै पनि होइन।
अब उहाँले अब सुनेको भरमा, अब देखेको भरमा, भनेको भरमा भन्नुभन्दा पनि आफूले आएर एकचोटि म पनि गएको थिएँ त्यहाँ, यस्तो यस्तो चाहिँ कुरा गरेको थिएँ त्यहाँको गाउँले दाजुभाइहरूसँग। उहाँले भन्दाखेरि चाहिँ नि यस्तो भन्नुभएको थियो, यहाँ त आवश्यक थिएन भन्नुभएको थियो उहाँले भनेर भिडियो बनाएर अब उहाँ कुरा गरेको चाहिँ नि रेकर्ड लिएर गयो भने त्यो चाहिँ नि एकदमै सबै मान्छेले अब 77 जिल्लाको मान्छेहरूले अनि विश्वास पनि गर्ने थिए जस्तो लाग्छ मलाई।
हो, विश्वास पनि गर्थे। हो, एकदम। यदि यहाँनिर पुल आवश्यक थिएन भने यहाँ अहिले यहाँ खोलामा काठको त्यो पुल बन्दैछ नि त, फेरि लगाइँदैछ, लगाइसक्यो होला होइन?
हजुर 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 त्यो त
वर्षेनी बगाउँदो रहेछ, फेरि वर्षेनी बजेट छुटेर लाउँदो।
अब आवश्यक यदि नभए भयो भने त अब गाउँको यो दाजुभाइहरू हामीसँगै काम गरिरहेछौँ त, गिट्टी कुटिरहेछौँ उता खोदाइमा अब एक हप्ता भइसक्यो, उता लगभग एकपट्टिको त अन्तिम अन्तिम चरणमा पुगिसक्यो हाम्रो फाउन्डेसन होइन।
हो, बेस बनाउने फाउन्डेसन हो। हजुर
अब आजलाई यहाँ पनि इन्जिनियर सरले लाइन दिने वारिपट्टि पनि भन्दै हुनुहुन्छ, आज सायद बेलुकासम्म यहाँ पनि लाइन दिने कुरा छ वारिपट्टि पनि।
हजुर। यदि आवश्यक थिएन भने किन यहाँ यो राज्यको बजेट वर्षेनी लगानी गरेर किन यो काठको पुल बनाउनु?
हजुर हजुर आवश्यक थिएन भने त अब यहाँ वर्षेनी पुल बनाउने, फेरि त्यो बगाउने, अब यो त टेम्पोररी हो।
बगाइहाल्छ। हो
अब यो पहिलोचोटि बाढी आउने बित्तिकै यो बगाइहाल्छ।
हो।
त्यही हिसाबले अब
भनेपछि यो अहिले झोलुङ्गे पुल बनाइदिँदाखेरि श्रमदानबाट राज्यको यहाँ त बजेट पनि जोगियो नि त, होइन?
हजुर बजेट पनि जोगियो। एउटा त यो अब श्रमदानबाट बन्यो हुनाले यो श्रमदाताहरूले दिएर अब राज्यको बजेट एक रुपियाँ पनि लागेन।
लागेन।
प्लस अब यो झुलुङ्गे पुल बनाउँदाखेरि त अलिक पर्मानेन्ट हिसाबले उहाँले अब यताउता भूगोल हेरेर होइन, टेक्निकल्ली चाहिँ नि फिजिबल छ कि छैन भनेर सबै कुराहरू हेरेर गर्ने भएको हुनाले यो त अब 50औँ वर्ष 100औँ वर्ष टिक्न सक्छ।
हो। सक्छ। अर्को कुरो यो वर्षेनी जुन यो अस्थायी पुलको लागि क्या त, काठको लागि बजेट छुट्टिने पनि परेन, बजेट अर्को ठाउँमा लगानी गर्न मिल्यो,
अब उहाँहरूलाई ढुक्क भयो। हजुर हो, त्यसको लागि बजेट छुट्याउनु पनि परेन। अब यहाँको अर्को ठाउँमा लगानी गर्न पनि यहाँ चाहिँ काम गरिराख्नु पर्ने झन्झट पनि हट्यो नि त।
हट्यो होइन? त्यही त।
त्यो भयो। त्यो फेरि 2-3 महिना 1 महिना पनि टिक्छ कि टिक्दैन यो जो काठे पुल लगाउँदै हुनुहुन्छ नि, अब यो खर्च पनि अब केही न भयो भने 1-1.5 लाख खर्च हुन्छ यहाँ भनौँ न।
हजुर हजुर। हो,
त्यो राज्यको चाहिँ बजेट गयो त्यहाँ खेर गयो भनौँ न।
खेर गयो।
अब त्यो बनाउँदाखेरि फेरि धेरै मिहिनेत पनि टाइम पनि वेस्टेज भयो नि त।
त्यसले गर्दाखेरि अब मान्यज्यूहरूले रियल फिल्डमै गएर बुझेर बोल्दा लेख्दा राम्रो।
त्यो भयो। हजुर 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 एकदम रियल फिल्डमा एकचोटि त कम्तीमा एकचोटि आउनै पऱ्यो कि आउने, अनि बरु जसले काम गरे पनि जे गरे पनि अब राम्रो कुरामा त अब साथ दिन मिल्यो नि, के फरक पऱ्यो र, सबै मिलेर गर्ने त हो।
हो।
अब पार्टी भन्नुभन्दा पनि अब यहाँको त जनताको चाहिँ नि समस्या समाधान गर्ने न हो हामीले।
हो, पक्कै पनि।
अब पार्टी सार्टी भन्ने कुरा त चुनावको टाइममा ल ठिक छ, चुनाव पिरियडमा एक महिना प्रचार प्रसार गर्ने पिरियडमा ल मेरो पार्टीमा भोट दिनुहोस् भन्न पायो होइन, सबैले जुनसुकै दलको नेताहरूले पनि प्रतिनिधिहरूले पनि जसले पनि।
गम्भीर टाइममा।
अब त्यो चुनाव सकिएपछि त के को पार्टी, अब यहाँ त समस्या समाधान गर्नतिर लाग्नु पऱ्यो नि त हामीले।
हो, जनताको समस्या बुझेर।
हजुर जसले चाहिँ नि अब मिलिजुली गर्दा पनि हुन्छ नि, अब जनताले त भोट त जहाँ मनपर्छ उसैलाई दिने हो होइन। अब हामीले समस्या समाधान गर्नको लागि त अब यत्रो पार्टी खोल्या हुन्छ, प्रतिनिधि चाहिँ नि म नेतृत्व गर्ने भनेकै चाहिँ नि समस्या समाधान गर्नलाई सुख दुःखमा जनताहरूलाई साथ दिनको लागि त हो नि। अब सुख दुःखमा साथ नदिने, अब यहाँ फर्केर नहेर्ने भने त अब त्यो त हामीले पार्टी खोलेको पनि अर्थ रहेन, हामीले नेता नेतृत्व गरेको पनि अर्थै रहेन नि त।
पक्कै। तपाईँलाई यो अभियान यहाँ ल्याउँदै गर्दा हर्क साम्पाङ उहाँको कस्तो लाग्यो कि त्यो स्वभाव, बानी व्यवहार, काम गर्ने शैलीहरू?
त्यस्तो हो। हजुर। त्यो त अब हामीले भिडियोमा पनि हेरिराखेका थियौँ।
हजुर।
अब उहाँको काम गर्ने स्टाइल चाहिँ नि धेरै फरक छ। अब हामीले सोचेको भन्दा पनि अझै चाहिँ नि उहाँले अझै चाहिँ नि कठोर ढङ्गले चाहिँ नि काममा खटिनु हुने रहेछ भन्ने कुरा हामीले प्रष्ट बुझियो कि यहाँ अब सँगसँगै बसेर यहाँ हामीले गिट्टी कुट्दाखेरि दिनभरि अब बिहान 8 बजीदेखि बेलुका 8:30 बजेसम्म पनि अब हामी जाउँ जाउँ भनिरहेको थियौँ।
दिनभरि रातिसम्म होइन?
नै तपाईँहरू मोबाइलको लाइट बाल्नु, म चाहिँ कुट्छु एकछिन भन्नुभयो कि।
हजुर।
अब आलु पोलेर खाएर पनि होइन, अब त्यस्तै अब किचनमै सुत्नुभयो भनेपछि एकदम साधारण सिम्पल चाहिँ नि लाइफ बिताउनु हुँदो रहेछ भन्ने कुरा त्यो उहाँबाट प्रष्ट भयो कि।
हजुर हजुर। बोलीमा कहिलेकाहीँ एकदम कडापन पनि छ, अब काम पनि कठोरै गर्ने होइन, तर व्यवहारमा फेरि रुनु पनि भएको छ उहाँ, नरम पनि।
हजुर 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 त्यो त अब हजुर हजुर त्यो त अब आवश्यकता अनुसार हुन्छ। अब त्यो कुनै मान्छे अब चाहिँ नि अब दुःखमा परेको छ भने त्यहाँनिर त अब हाँस्यो भने त काम लागेन नि त।
हजुर।
अब कुनै अब मान्छेले अब नराम्रो काम गरेको छ भनेपछि त्यहाँनिर पनि अब त्यो सजाय त दिनु पऱ्यो नि त। जस्तै कसैले अब भ्रष्टाचार गर्यो भने त्यहाँनिर रोक्नु पऱ्यो। अब त्यहाँनिर पनि अब त्यस्तो अवस्थामा पनि अब राम्रो व्यवहार गर्नु त भएन नि त। अब काम कन्डिसन अनुसार, ठाउँ परिस्थिति अनुसार त्यो त अटोमेटिक हुने कुरा हो नि।
त्यो कठोर भन्ने कुरा अब तपाईँको होइन, अब कहिलेकाहीँ रमाइलो पनि गर्नुहुन्छ, हाँसो पनि गर्नुहुन्छ, मजाक पनि गर्नुहुन्छ।
हो।
अब त्यो त काम गर्ने क्रममा गीत पनि गाउनुहुन्छ होइन, नाच्नुहुन्छ।
हो।
अब त्यो त कन्डिसन अनुसार हुने कुरा नि हो नि।
अँ,
अब मान्छेले अब 1 सेकेन्डको चाहिने भिडियो हेरेर 2 मिनटको भिडियो हेरेर जज गर्नुभन्दा पनि अब त्यो पुरै कन्डिसन हेर्नु पऱ्यो कि हो।
हो,
तब त्यसपछि अनि बल्ल कमेन्ट गर्दाखेरि अझ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
राम्रो हो। अब तपाईँ यही जिल्लावासी भएको हिसाबले होइन, यहाँका माननीयज्यूहरू प्रदेशमा पनि छ नि त माननीय, त्यस पछाडि सरकारलाई, प्रदेश सरकार छ, सङ्घ सरकार छ, के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। उहाँहरूलाई पनि अब यसरी अब हामीले प्रत्यक्ष आफूले गएर ठाउँमा गएर अब जनताको दाजुभाइहरूसँग मिलेर बसेर कुराकानी गरेर होइन, सम्बन्धित ठाउँमै गएर अनि बुझेर त्यहाँको समस्या के हो, त्यसको समाधानको उपायहरू के के हुन सक्छन्, उहाँहरूसित छलफल गऱ्यो भने त समाधान निस्किहाल्छ नि।
हो, हो, हो।
हो, जति सक्यो त्यति अब त्यहाँ स्थानीय स्तरमै गर्ने कुराहरू स्थानीय स्तरमै चाहिँ नि हल गर्ने। अब त्यसले नभयो भने प्रदेशबाट बजेट ल्याउनु पर्ने छ अवस्था भयो भने त्यहाँ कुरा गर्ने, अनि त्यसले पनि भएन भने केन्द्रबाटै चाहिँ नि भन्नुपर्ने अवस्था हो भने त्यहाँ पनि सरसल्लाह गरेर सबै मिलेर गऱ्यो भने त हुन्छ नि, नहुने भन्ने कुरा छैन।
पक्कै पनि, पक्कै पनि। जनताको समस्याहरू बुझ्न घर घरमा पुग्न सके झनै राम्रो होइन?
हजुर, घर घरमै पुग्नु पर्यो। अब पहिला पनि
भोट माग्दा मात्रै पुग्ने होइन, होइन सर?
भोट माग्दाखेरि एकैचोटि पुगेर हुने भएन नि।
हो।
अब अहिले त अब जनताहरू सबै अब चनाखा पनि भइसक्यो जस्तो लाग्छ मलाई।
हजुर।
अब पहिला गफ गरेर कुरा गरेर चाहिँ नि झुक्क्याउनु भयो, अब चाहिँ झुक्किनेवाला छैनन्। अब जनता पनि अब शिक्षित भए, सचेत भए, अब मिडियाहरूले गर्दा पनि अब देखासेखी पनि भयो, भोगेर पनि भनौँ न।
हजुर। हो।
अब धेरै आशा गरे, अब वर्षौँ बिते, 30-35 वर्ष बिते, अझ जिउको त्युँ छ समस्या त।
भोगे पनि हो। ओहो।
अब आर्थिक अवस्था उस्तै छ, जनजीवन उस्तै छ, अब चेन्ज हुँदैन। अब त जनता पनि चनाखो कसरी भयो भनेपछि अब त केही गर्नु पर्यो, अब चाहिँ भएन यो।
हुँदैन।
अब उहाँको कुरामा चाहिँ नै पत्याउनु हुन्न हामीले। अब काम गर्ने मान्छे चाहियो, अब जसले काम गर्छ उसलाई मात्र भोट दिने भन्ने हिसाबले अब धेरै ठाउँमा त अब झुस्कु भयो, झुस्कु पनि दार्चुलाको, त्यहाँ पनि नो भोट एरिया हो त्यहाँ पनि।
हो। ए।
अनि नागु भन्ने त्यो अझ अघि भन्नुभयो हजुरले होइन, त्यो नौगाड गाउँपालिका हो, त्यहाँ पनि अब त्यो एक किसिमको विद्रोह जस्तै हो त्यो। अब जनताले त्यसरी पनि अब सचेत भइसक्यो अब।
70 वर्षको इतिहास बोकेका पार्टीहरूलाई योचोटि होइन जनताले किनाराकृत गरिदियो, त्यो त्यही कारणले हो नि, तपाईँले जे भन्नुभयो होइन?
हजुर हजुर हजुर, एकदमै हजुर, त्यही भएर हजुर हजुर।
हो।
अब त्यही त, अब उहाँहरूले अब गर्छु भन्नुभयो, त्यो गरिदिनु भएन, अब त्यसलाई सिरियसली लिनु भएन के, अलि हल्का ढङ्गले लिनुभयो।
भएन। हो।
अब भोटलाई चाहिँ नि दुरुपयोग गर्यो भनौँ न अहिलेसम्म।
हो, हो।
अब जित्ने अनि आफू चाहिँ भत्ता खाने बस्ने, अब भत्ता मात्रै खाए त के पो हुन्थ्यो र।
बस्ने
अब त्यहाँ चाहिँ नि भ्रष्टाचार भनौँ न, सिधै भनौँ न, कमिसन भ्रष्टाचारमा लिप्त भयो कि, समस्या त्यहीँनिर हो।
कमिसन भ्रष्टाचार। हो, हो।
अब जनतालाई हेरेनन्।
जनताको हजुरबादेखि नाति पुस्ताको अवस्था उस्तै छ।
हजुर हजुर, आफ्नो नजिकको मान्छेलाई पोस्ने काम मात्र भयो, आफूलाई मात्र भयो, जनता त अब जहाँ छन् त्यही छन्।
भयो, त्यही छन् पक्कै पनि।
अब जनताको जीवनस्तरमा कुनै पनि सुधार भएन। त्यसले अब चाहिँ नि अब जनताले पनि कसले काम गर्छ त अब भनेर खोजी गर्दैछन् कि अझै पनि जस्तै अब अहिले नयाँ रासपा पनि आइरहेछ होइन, अब श्रम संस्कृति पनि आइरहेछ।
हो, विकल्पको रूपमा हो आयो।
अब यिन दुईमा मध्ये पनि अब फेरि अझ जनताले हेर्दैछन् कसले राम्रो गर्छ त।
हो,
अब त कम्पिटिसनको जमाना आइसक्यो, अब काम जसले राम्रो गर्छ, जसले रिजल्ट देखाउँछ उसलाई मात्र चाहिँ विश्वास गर्छन् कि जनताले।
हो, पक्कै पनि,
अब गफ गरेर चाहिँ खाने दिन गयो अब।
पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद गम्भीर सर।
हजुर, हस् हस्, धन्यवाद।